ठिकै हो, तर बर्खा हो है। यो कुरा।
मेरो नाम भानुकला शर्मा, रेलिङ जिपी आइसिडिएस प्रोजेक्टबाट हामी आएका छौँ र आज हामीले यो विभिन्न प्रकारका खाद्य पदार्थहरू यहाँनिर सजाएर हामीले राखेको छौँ र यहाँनिर मानिसहरूलाई चाहिँ हामीले जो पनि आउनुभएका छ उहाँहरूलाई चाहिँ हामीले यी खाद्य पदार्थहरू चाहिँ हाम्रो आइसिडिएस सेन्टरमा हुन्छ, आइसिडिएस वितरण गरिन्छ। यसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर सजाएर राखेको छौँ र यहाँनिर हेर्नुहोस्, यहाँनिर फ्ल्याग छ है। नेसनल फ्ल्यागमा पनि हामीले ओरेन्ज, वाइट र ग्रिन यहाँबाट पनि हामीले बुझ्छौँ है। र यो ओरेन्जबाट हामीले पाकेको फलफुलहरू यहाँनिरबाट भिटामिन पाउँछ है। र चामलबाट हामी कार्बोहाइड्रेट अनि ग्रिनबाट भिटामिनहरू पाउँछौँ है। त्यसले गर्दाखेरि यहाँ अन्डाबाट हेर्नुहोस् तपाईँले, अन्डामा प्रोटिनहरू हुन्छ र फ्याट पनि हुनसक्छ है। यहाँनिर दुधमा हाम्रो क्याल्सियम हुन्छ र पानीमा मिनरलहरू हुन्छ अनि भिटामिनमा सब्जीहरूमा भिटामिन आउँछ र चामलमा कार्बोहाइड्रेट र आलुमा कार्बोहाइड्रेट पनि पाउँछ है, भिटामिन पाउँछ।
र यसले चाहिँ यो के मेसेज दिन्छ यो?
यसले चाहिँ हामी सबैजनाले यो चाहिँ सब्जीहरू, यो विभिन्न कुराहरू खाएर हाम्रो यो है यो सबैजनालाई विभिन्न यस्तो खानेकुराहरू राम्रो राम्रो यताको बस्तीमा है, हाम्रो यस्तो उयसमा भएको खानापिना खायो भनेदेखि चाहिँ हाम्रो स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ हामी आइसिडिएसबाट चाहिँ जानकारी दिन्छौँ।
के कस्तो हुन्छ?
ए, पुरानै लाउँदा पनि हुन्छ अरे कि तर यहाँ।
यो के अरे यो 25/5/2022 को दिन है, रेलिङ ग्राम पञ्चायतको यो चौथो फेजको तपाईँको द्वारे सरकारको आज यहाँ के अरे कार्यक्रम राखिएको छ है। सधैँ चाहिँ अब सबै विभागहरूको पनि यहाँनिर उपस्थित छ। तर अब आज चाहिँ अब रेलिङमा जुन चाहिँ हिसाबले विगत दिनहरूमा जस्तो प्रकारले यहाँनिर भिडभाड हुन्थ्यो त्यस्तो चाहिँ अब यहाँ देखिएको छैन। अब यसले चाहिँ यहाँ हामी के बुझ्छौँ भने चाहिँ अब यो माननीय मुख्यमन्त्रीको जुन चाहिँ यो योजना, जुन चाहिँ यो कार्यक्रम छ, यो दैलोमा सरकार, यसले धेरैलाई नै सहायता पुर्याएको छ, धेरै नै यसले उहाँहरूलाई लाभ भएको छ। त्यसले यो कामहरू धेरै भएकोले गर्दा नै अहिले अब मानिसहरूको भिड धेरै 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 कम्ती हुँदै आयो। र पनि अब धेरैजनाको अब यहाँ तपाईँको के अरे जातीय प्रमाणपत्र यो त अब दिनै पछि चलिरहने नै काम हो। त्यो सेक्सनमा अलिकति मान्छे छ, नभए चाहिँ अरू सेक्सनतिर चाहिँ अलिकति कम्ती नै छ र अलिकति खाद्य साथीमा अलिकति मानिसहरू छ है। यो सायद दुईवटा सेक्सनमा चाहिँ कतिजनाको अझै पनि काम छ। यसमा काम हुनु तपाईँको अब स्वाभाविक पनि हो, किनभने अब खाद्य साथीमा अब घरका के अरे नानीहरू हुन्छन्, उनीहरूको नाम अन्तर्भुक्त गर्नु पऱ्यो, तपाईँको एसटी सर्टिफिकेटहरू बनिनु पऱ्यो, उहाँहरूको ओबिसी सर्टिफिकेटहरू बनिनु। यो दुईवटा सेक्सनमा चाहिँ अलिकति तपाईँको के अरे भिडभाड देखिँदैछ, नभए चाहिँ अरूमा चाहिँ एकदम अलिक कम्ती कम्ती नै छ मान्छे।
दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले आफ्नो के अरे कामहरू गरिराख्नु भएको छ। आशाका दिदीबहिनीहरू हुनुहुन्छ, कृषक बन्धुबाट आएका छन्, तपाईँको पोस्ट अफिस ब्याङ्किङका आएका छन्, एससी एसटीको सेक्सन छ यहाँनिर, तपाईँको मनरेगाको सेक्सन छ, खाद्य साथीको सेक्सन छ, तपाईँको ल्यान्ड रिफर्मको सेक्सन छ। यहाँ प्रायः प्रायः सबै काम नै भइरहेको छ, जुन चाहिँ साधारण मानिसहरूले यहाँनिर कार्यालय दैलोमा सरकारमा आएर उहाँहरूले जुन चाहिँ अपेक्षा गर्नुहुन्छ, यहाँनिर सबै विभाग नै यहाँनिर उपस्थित छ।